थिएन। मान्छे एउटा मूर्ति जस्तो, एउटा स्ट्याचु जस्तो मात्रै मान्छे बसिरहेका थिए। तर अब सबै प्राणीहरूलाई चाहिँ जब प्रभुले इच्छा गर्नुभयो, यदि हात्ती जस्तो, डाइनोसर जस्तो प्राणीहरूलाई जब प्रभुले इच्छा गर्नुभयो अनि सृष्टि गर्नु, उनीहरू उफ्रन लागे, उनीहरूकोमा जीवनमा प्राण आएका थिए। तर प्रभुले माटोबाट मानिसलाई बनाउनु भयो, तर उनीहरूको जीवनमा मानिस जीवित हुन सकेको थिएन। मान्छेलाई जिउँदो हुनुको निम्ति परमेश्वरले आफ्नै सास, आफ्नै प्राण अथवा आफ्नै आत्मालाई परमेश्वरले आफ्नो नाक, मान्छेले बनाएको त्यो मूर्तिवत स्ट्याचुलाई उहाँ छेउमा गइकन नाकबाट, मान्छेको नाकबाट आफ्नो सासलाई दिनुभयो, जसको फलस्वरूप उत्पत्ति 2 अध्याय 7 पद अनुसार मान्छे जीवित भए। यसोस्ले गर्दा मान्छेभित्र धरतीमा भएको माटो अनि शरीर, रगत र हड्डीहरू छन् भने मान्छेमा परमेश्वरको अनन्तको भाग उहाँको आत्मा मानिसभित्र मात्रै हुन्छन्। यसोस्ले सबै प्राणीहरूमा कुनै प्रकारको आत्मा हुँदैनन्, उहाँहरूकोमा तिनीहरूकोमा प्राण मात्रै हुन्छन्। यसोस्ले हाम्रो परमेश्वर सृष्टिकर्ता मात्रै नभएर उहाँ सबै मानिसभित्र भएका जति आत्मा छन्, आत्माका उहाँ मालिक हुनुहुन्छ। जब हामी गन्तीको पुस्तकमा हेर्छौँ 16 अध्यायको 22 पदमा त्यहाँनिर प्रभुको वचन लेखिएको छ, हे परमेश्वर तपाईँ चाहिँ सबै मान्छेभित्र भएको आत्माको चाहिँ तपाईँ मालिक हुनुहुन्छ भनिकन 16 अध्यायको 22 पदमा यसरी लेखेको छ। गन्ती नम्बर पेज नम्बर 16 भर्स 22 मा, O God, the God of the spirit of all flesh, हे परमेश्वर तपाईँ मान्छेभित्र संसारमा जति पनि बिलियन्स अफ बिलियन्स मानिसहरू छन् उहाँहरूको भित्र भएको आत्मा छ, आत्माको चाहिँ तपाईँ परमेश्वर हुनुहुन्छ भनिकन लेखेको छन्। दरिकन हामी 16 अध्यायको 22 पदलाई नेपाली भाषामा पढ्नेछौँ।
अनि उनीहरू भुइँमा मुख टेकाएर घोप्टो परे र भने, हे परमेश्वर, हे सबै मानिसहरूका
हे परमेश्वर, हे सबै मानिसहरूका आत्माहरूको परमेश्वर, केही मानिसले पाप गरेकोमा सारा समुदायप्रति क्रोधित हुनुहुन्छ।
आत्माहरूका परमेश्वर, के एउटा मानिसले पाप गरेकोमा तपाईँ सारा समुदायप्रति क्रोधित हुनुहुन्छ?
यहाँ लेखेको छन्, हे परमेश्वर, O God, the God of the spirit of all flesh, संसारमा जति पनि शरीर छन् अनि शरीरभित्र जति पनि आत्मा छन् अनि ख्रीष्ट येशू चाहिँ आत्माको मालिक हुनुहुन्छ। यस कारणले आत्मा प्रवेश गर्दा मान्छे जीवित भए। परमेश्वरको आत्मा मान्छेको एउटा मूर्तिवत एउटा स्ट्याचुमा जब परमेश्वरको आत्मा नाकबाट प्रवेश गरे, पहिलो व्यक्ति आदम जीवित भएका थिए। अब यो आत्माले जब शरीरलाई छोड्दछन् मान्छेको मृत्यु हुन्छ। प्रवेश गर्दा मान्छे जीवित हुन्छन् अनि त्यो आत्माले जब छोड्छन् मान्छे मर्छन्। हामी जान्दछौँ जब यो शरीर चाहिँ माटोले बनेका हुन्छन् अनि जो आत्मा चाहिँ परमेश्वरको हो, अनि आत्मा र शरीरको जब अलग हुन्छ जब मृत्यु हुन्छन्। यस कारणले गर्दा हाम्रो परमेश्वर चाहिँ सबै आत्माहरूको मालिक हुनुहुन्छन् अनि आत्माको सबै प्रकारको अधिकार, the power जो हुन्छ, कसैलाई मार्ने, कसैलाई जिउँदो हुने, या त कसैलाई नरकमा लाने, या त कसैलाई स्वर्गमा लाने, उहाँको हातको कुरा हो। उहाँले जो इच्छा गर्नुहुन्छ। यस कारणले अयुबको पुस्तकमा हामी पढ्छौँ 34 अध्यायका हामी 14 पदमा पढ्छौँ अनि 15 पदमा पढ्छौँ। अयुबको पुस्तक दरिकन 34, 14 अनि 15 हामी पढ्छौँ, दरिकन नेपाली भाषामा पढ्छौँ।
यदि उहाँले त्यसमाथि आफ्नो मन लगाएर
यदि उहाँले त्यसमाथि आफ्नो मन लगाएर आफ्नो आत्मा, आफ्नो सासलाई
आफ्नो आत्मा र आफ्नो सास आफूका भेला गर्नुभयो भने सबै प्राणीहरू एकसाथ नाश हुनेछन् र मानिस माटोमा फर्केर जानेछ।
आफू काममा भेला गर्नुभयो भने सबै प्राणीहरू एकसाथ नाश हुनेछन्। माटोमा मान्छे चाहिँ माटोमा फर्केर जान्छ। यदि परमेश्वरले यीशु ख्रीष्टले चाहनु इच्छा गर्नुभयो अरे संसारमा जति 7 अरब 7.5 अरब मानिसहरू छन्, 7 बिलियन्सहरू मान्छेहरू होलान् अनि तीभन्दा बेसी पनि छन्, सबैलाई परमेश्वरले लौ मानिसभित्र भएको आत्मा गरेर तान्नुभयो भने संसारको सबै मान्छेको एकैचोटि मृत्यु हुन्छ। यसोस्ले गर्दा संसारमा विभिन्न प्रकारको मालिकहरू हुन्छन्, तर मानिसभित्र भएका आत्माको मालिक, सृजनहार, अधिकारी प्रभु यीशु मसीह मात्र हुनुहुन्छ।
अनि उहाँले कसलाई कहाँ के लानुपर्ने उहाँको अधिकारको कुरा हो। यसोसले जब येशू ख्रीष्ट जीवित हुनुहुन्थ्यो अनि धेरै मरेका व्यक्तिहरूलाई उहाँले बिउताउनु भयो। अनि उहाँ कुनै प्रकारको जादु गर्नु हुँदैन थियो प्रभुले, अधिकारको साथमा हुनुहुन्छ, नानी मैले भनेको तिमी उठ, तलिता कुमी भनिकन हिब्रूको भाषामा भन्नुहुन्थ्यो। अनि मरेका ठिटी अथवा सानो नानी तुरन्तै उठिदिइहाल्थ्यो, त्यसमा कुनै समय लाग्दैन थियो। प्रभुले भन्नुहुन्थ्यो उठ्थ्यो। लाजरस तिमी आऊ, आइहाल्थ्यो। 4 दिन मरेको लाजरसले सुनेर तुरन्तै आइहाल्यो। विधुईको छोरालाई भने यङ म्यान तिमी उठ, उठिहाल्यो। किनभने त्यो जवान मान्छेका, ती जवान छोरीका, लाजरसभित्रका मालिक, आत्माको मालिक चाहिँ प्रभु ख्रीष्ट हुनुहुन्थ्यो। उहाँले जब आवाज गर्नुहुन्थ्यो तुरन्तै आउँथ्यो। एउटा ठिटीको मृत्यु भएको थिए लुकाको पुस्तक 8 अध्यायमा, लुकाको पुस्तक 8 अध्यायमा उनको मृत्यु भएको थियो। अनि प्रभु जानुभयो अनि उहाँले भन्नुहुन्छ तलिता कुमी, मेरो छोरी, मेरो सानो छोरी तिमी उठ। तुरन्तै तिनी उठे। हामी लुकाको पुस्तक 8 अध्याय अनि अन्तिम 2 पदमा हामी पढ्नेछौँ, 54 र 55 लेखेको रहेछ, डाइरेक्ट पढिदिनुहोस्।
अनि उहाँले तिनीहरू सबैलाई बाहिर निकाल्नुभयो र उसको हात समातेर यसो भन्दै बोलाउनु भयो,
हजुर, तिनको हात समातेर यसो भन्दै भन्नुभयो, हे नानी म उठ।
ए नानी उठ। अनि उसको आत्मा फर्केर आयो।
बस यति मात्रै हामी पढ्छौँ। अब एउटा मृत्यु परेको अवस्थामा परेको नानी छन्, अरे नानी छोरी मैले भनेको उठ, तुरन्तै उठिहाले। अथवा हिब्रू भाषामा तलिता कुमी, अथवा मेरो छोरी मैले भनेको उठ, तुरन्तै उठिहाले। अब प्रभुको वचनले भन्छन्, and her spirit came again. Her spirit, त्यो नानीभित्र भएको आत्मा त्यो शरीरभित्र आए, जीवित भए। यस कारण प्रभुले भन्नुहुन्छ, म मरेको थिएँ, म मरेको थिएँ र सधैँभरिको लागि म जीवित भएको छु। यसोसले गर्दा मृत्यु, नरक अनि अधोलोकको चाबीहरू मेरो हातमा छ। अधोलोकको चाबी, मृत्युको चाबी, स्वर्गको चाबी, नरकको चाबी यीशु ख्रीष्टको हातमा भएका कुराहरू। अनि त्यो चाबी भनेको चाहिँ अधिकार हो। कसैलाई पनि कहाँ के लानुपर्ने सम्पूर्ण रीतिले प्रभु ख्रीष्टकोमा अधिकार छ। यस कारणले प्रभुले आफूलाई गवाई दिएर भन्नुभयो, प्रकाशित वाक्य 1 अध्यायको 18 पदमा, प्रकाशित वाक्यको पुस्तक 1 अध्यायको 18 पदमा, हेर म मरेको थिएँ अनि म जीवित भएको छु अनि म जीवित सधैँभरिको लागि भएको छु। देखिकन पढिदिनुहोस् 18 पदलाई।
अनि जीवित म नै हुँ, म मरेको थिएँ, अनि हेर म सदा सर्वदाका निम्ति जीवित छु, अनि नरक र मृत्युका चाबीहरू मसँग छन्।
अनि जीवित म नै हुँ, म मरेको थिएँ अनि हेर सदा सर्वदाका लागि जीवित छु अनि नरक र मृत्युको चाबीहरू मसँग छ। संसारमा धेरै पुरुषहरू विभिन्न प्रकारको कुराहरू होला, आस्था होला, आशाहरू होला, तर कहाँ मृत्युलाई कहाँ जानुपर्ने, यीशु ख्रीष्ट आफै पनि मृत्युमा गएर मृत्युको अधिकार अथवा चाबीलाई आफ्नो हातमा लिनुभएको छ। कसलाई स्वर्गमा पुर्याउनु पर्ने हो, कसलाई नरकको कुण्डमा पुर्याउनु पर्ने हो, कसलाई अधोलोकमा पुर्याउनु पर्ने हो, कसलाई मृत्युबाट बचाउनु पर्ने हो, कसलाई मृत्युबाट चिहानबाट उठाउनु पर्ने हो, सम्पूर्ण रीतिले प्रभु यीशु ख्रीष्टको हातमा भएका यी कुराहरू हुन्। यस कारणले यीशु ख्रीष्ट सृष्टिकर्ता मात्र नभएर सारा संसारको आत्माभित्र भएका उहाँ मालिक हुनुहुन्छ। उहाँले चाहनुहुन्छ जीवित पार्नुहुन्छ। मृत्युको क्षणमा भएका कलवरी क्रसको दाहिनेपट्टि एउटा अपराधीलाई भन्नुभयो, म तिमीलाई भन्छु, म तिमीलाई भन्छु, यसै गरी म भन्छु, I say. यस कारणले उद्धार भन्ने कुरा I say, प्रभुले भन्नुहुन्छ I say, म भन्छु। किनभने स्वर्गमा जानु र नजानु चाहिँ यीशु ख्रीष्टको हातमा छ। त्यो अपराधीलाई भन्छ I say, म भन्छु, I say to you, म तिमीलाई भन्छु। यस कारणले गर्दा स्वर्गमा जानु कहाँ जानु भन्ने कुरा चाहिँ यीशु ख्रीष्टमा केन्द्रित भएको कुरा हो। अनि तपाईँसँग पनि यो केन्द्रित छ। I say to you, म तिमीलाई भन्छु। हरेक व्यक्तिलाई यो कुरा छ। तपाईँ र मलाई इन्डिभिजुअल उद्धार भनेको व्यक्तिगत कुरा हो। जसले सरलताको साथमा विश्वास गर्छ, यसै गरी अहिले नै, भोलिको कुरै छैन, एक सेकेन्डको बादको कुरा छैन, तुरन्त तुरन्त अहिले नै यसै गरी कसैले पनि यीशु ख्रीष्टको पवित्र नामलाई विश्वास गर्दछन्, उहाँको रगतमा उहाँले विश्वास गर्दा तुरन्त उसले उद्धार पाउँछ। तिमी अहिले नै स्वर्गमा जान्छौ।
यसकारण सरलताका साथमा कसैले पनि विश्वास गर्छन् उसको लागि स्वर्गको द्वार सधैँ खुल्ला भएको। अब यो परमेश्वर अधिकारी परमेश्वरले अब संसारमा मान्छेलाई धर्मी बनाउनको निम्ति, स्वर्गमा जानको निम्ति, पापको क्षमा गर्नको निम्ति ख्रीष्ट यीशुले, यीशु परमेश्वरले यीशु ख्रीष्टको रगतमा धार्मिकतालाई डिक्लेयर गरिदिनु भयो। यदि संसारमा कोही पनि धर्मी बन्न चाहनुहुन्छ भने परमेश्वरले यीशु ख्रीष्टको रगतमा मान्छे धर्मी बन्छन् भनेर परमेश्वरले उक्त कुरोलाई घोषणा गरिदिनु भयो। कोही पनि व्यक्ति संसारमा कोही पनि व्यक्ति धर्मी हुन चाहन्छ भने यीशु ख्रीष्टको रगतले मात्रै मान्छे धर्मी हुन सक्छ, पापको क्षमा प्राप्त गर्नु सक्छ, स्वर्गमा जानु सक्छ, मृत्युदेखि बाँच्न सक्छ। परमेश्वरले आफ्ना धार्मिकता, आफ्नो पवित्रता अनि ख्रीष्ट यीशुको पवित्र रगतमा घोषणा गरिदिनु भयो। यस कारणले यीशु ख्रीष्ट सबै आत्माहरूको मालिक हुँदा हुँदै भए तापनि प्रभु यीशु ख्रीष्टलाई हामीले राम्रो प्रकारले हेऱ्यौँ भने यीशु ख्रीष्टलाई हामीले एउटा विशेष नामले चिन्न सक्छौँ। यदि तपाईँले कहिले सुन्नुभएको छैन भने यीशु ख्रीष्टको नामलाई सुन्नुहोस्। म अङ्ग्रेजी भाषामा पहिला भन्छु, Jesus Christ is the just God. Just भनेको चाहिँ प्रभु यीशु मसीह चाहिँ धर्मी परमेश्वर हुनुहुन्छ। यीशु मसीह, Jesus Christ is the just God अथवा यीशु ख्रीष्ट चाहिँ धर्मी परमेश्वर हुनुहुन्छ। एन्ड यीशु ख्रीष्ट चाहिँ जस्टिफाइङ गड, सारा संसारको मान्छेलाई, व्यक्तिलाई, सारा संसारको मानिसलाई धर्मी बनाउने परमेश्वर पनि हुनुहुन्छ। यीशु ख्रीष्ट धर्मी परमेश्वर हुनुहुन्छ। उहाँले कहिले पाप गर्नु भएन, पाप के हो जान्नु पनि भएन। अनि सारा संसारको मान्छेलाई हरेक जसले विश्वास गर्दछन्, जसले सरलताको साथमा विश्वास गर्दछ, तुरन्त अहिले नै यसै गरी उहाँको पवित्र नामद्वारा उहाँले घोषणा गरेको ख्रीष्ट यीशुको पवित्र रगतमा पापको क्षमा भएर मान्छे अहिलेको अहिले त धर्मी बनिन्छ। मान्छे धर्मी बन्नुको लागि मान्छेलाई कुनै काम गर्नु पर्दैन, पैसा तिर्नु पर्दैन, धर्म कर्म पनि गर्नु पर्दैन, कुनै प्रकारको विभिन्न रीतिरिवाज पनि गर्नु पर्दैन। प्रभुको वचनले भन्छन् पहिलो पत्रुसको पुस्तक 1 अध्यायको 18 अनि 19 पदमा भन्छन्, धरिकन First Peter chapter 1 and 18 and 19।
किनकि तिमीहरू जान्दछौ, तिमीहरूका पिता पुर्खाहरूदेखि चलिआएको तिमीहरूको व्यर्थको चालचलनबाट
तिमीहरू जान्दछौ, तिमीहरू पिता पुर्खादेखि पिता पुर्खादेखि चलिआएको व्यर्थको चालचलनबाट
तिमीहरूले चाँदी र सुन जस्ता नाश हुने चिजहरूद्वारा छुटकारा पाएका होइनौ, तर निर्दोष र निष्कलङ्क थुमाको रगत अर्थात् ख्रीष्टको बहुमूल्य रगतद्वारा।
चाँदी र सुन जस्ता नाश हुने चिजहरूद्वारा छुटकारा पाएको होइनौ। निर्दोष निष्कलङ्क थुमाको रगत अर्थात् ख्रीष्टको बहुमूल्य रगतद्वारा। यीशु ख्रीष्टले रोमीको पुस्तक 3 अध्यायको 25 र 26 पदमा भन्नुभएको छ कि आज यीशु मसीहले आफ्नो धार्मिकता चाहिँ ख्रीष्ट यीशुको रगतमा घोषणा गर्नुभयो 25 पदमा। अनि 26 पदमा भन्छ यीशु ख्रीष्ट चाहिँ एउटा धर्मी परमेश्वर हुनुहुन्छ, सारा संसारको मान्छेलाई धर्मी बनाउने शक्ति र सामर्थ्य चाहिँ प्रभु यीशु ख्रीष्टको रगतमा छ। यस कारणले गर्दा प्रभु यीशु ख्रीष्टलाई उहाँ आत्माको मालिक पनि हुनुहुन्छ, स्वर्गको पनि मालिक हुनुहुन्छ, सब प्रकारको अधिकार भएका परमेश्वर उहाँ नै हुनुहुन्छ। यदि हामी जब ख्रीष्ट यीशुको बहुमूल्य रगतलाई र उहाँ पवित्र नामलाई विश्वास गर्दछौँ, हामी तत्कालै तत्कालै धर्मी बन्ने, हामी धर्मी बन्दछौँ, हामी पवित्र बन्दछौँ, स्वर्गमा जाने अधिकार हामीले प्राप्त गर्दछौँ। लुकाको पुस्तक 23 अध्याय, लुकाको पुस्तक 23 अध्याय धरिकन हामी पढ्छौँ 43 मा होला, धरिकन लुकाको पुस्तक 23 अध्याय, लुक च्याप्टर 23 अनि 43।
अनि येशूले उसलाई भन्नुभयो, म तिमीलाई साँच्चै भन्दछु, आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ।
यीशुले उहाँलाई भन्नुभयो, म तिमीलाई साँचो भन्दछु, आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। Verily I say unto thee today, I say unto thee, I say, म भन्छु तिमी अहिले स्वर्गमा हुन्छौ। प्रभु ख्रीष्टले यदि कसैलाई पनि अहिले तिमी स्वर्गमा हुन्छौ भन्नुभयो भने आज कसै कुनै शक्तिको अधिकार छैन ताकि उसलाई नरकमा हाल्ने। I say, म भन्छु तिमीले बप्तिस्मा नि लिनु परेको छैन, तिमी अपराधी हो। उनले यति मात्रै भनेको थिए, हामी चाहिँ अपराधी हौँ, यहाँ चाहिँ पवित्र परमेश्वर हुनुहुन्छ, हामी दोषी छौँ अथवा म दोषी छु, मेरो साथी तिमी त दोषी छौ, म पनि दोषी छु, यहाँ चाहिँ निर्दोष परमेश्वर हुनुहुन्छ। आफ्नो अधर्मलाई उसले विश्वासद्वारा स्वीकार गर्दछ। प्रभुले भन्नुभयो, आइसे म तिमीलाई भन्छु, आइसे म तिमीलाई भन्छु, तिमीलाई भन्छु, तिमीहरूलाई भनेको छैन, तिमीलाई भन्छु। यस कारण के सेल्भेसन, मुक्ति र विश्वास चाहिँ इन्डिभिजुअल हो, हामीमा आधारित, ममा आधारित र प्रभु ख्रिस्टमा आधारित। अनि भोलि भन्ने कुरा छैन। Today thou shall be with me in paradise, तिमी मसँग अहिले नै यसै गरी स्वर्गमा हुनेछौ। यसोस्ले हामी जब ख्रिस्ट येशूलाई जब हामी विश्वास गर्छौँ अनि हामी तुरन्तै स्वर्गको राज्यको अधिकार प्राप्त गर्दछौँ। दोस्रो कुरा, मान्छेले धेरै कुरा सोच्छन्। मान्छेको मनमा एउटा प्रश्न हुन्छ, मेरोमा पनि त्यो प्रश्न थियो, अनि त्यो जेनरल क्वेसन हो, सारा संसारको मान्छेलाई एउटा प्रश्न हुन्छ। कतिले प्रश्नको उत्तर पाएर मृत्युमा जान्छन्, कतिले नपाइकन जान्छन्। यो प्रश्न के हो भने, के मान्छे मर्छ? मान्छे मरेपछि के स्वर्गमा पुग्छ र भन्ने प्रश्न, के मान्छे मरेपछि फेरि जिउँछ भन्ने एउटा प्रश्न अयुबको पुस्तक 14 अध्यायको 14 पदमा गरिएको छ। If a man die, shall he live again? All the days of my appointed time I'll wait till my change come. If a man die, shall he live again? धेरैकन नेपालीमा पढिदिनुहोस्।
जब मानिस मर्छ तब के त्यो फेरि जीवित हुन्छ र?
जब मान्छे मर्छ, अब एउटा प्रश्न, यो जेनरल क्वेसन, युनिभर्सल क्वेसन हो, सबैको मनमा हुन्छन्। पशु मान्छे जो हुन्छ हरेक मान्छेमा यो प्रश्न हुन्छन्, के मान्छे हामी मर्छौँ, के जीवित हुन्छौँ? अयुबको प्रभुको दासकोमा यो मन थियो, तर उहाँलाई अन्तमा उहाँले यसको उत्तर छ। ख्रिस्ट यीशुलाई विश्वास गर्ने हरेक व्यक्तिले भन्नुपर्छ, यस यस यस, हो हो, मरेको मान्छे बिउतन्छन्, बिउतन्छन्, बिउतौछन्, म बौरेर उठ्छु, म उठ्छु, म मरेको मरेको हुँदैन भनेर आज तपाईँ र मेरो एन्सर हो। आज म एकदम खुसीको साथमा, उल्लसित साथमा भन्छु, म पनि मर्नेछु, म फेरि जिउनेछु। हाम्रो बढी प्रभुमा सुत्नुभयो वा उठ्नुहुन्छ, उहाँको विश्वास हो। अयुबको पनि उहाँको विश्वास थियो र यसै कारणले गर्दा प्रश्न पनि उहाँले गरेका थिए, उत्तर पनि उहाँले दिनुभयो। प्रश्न पनि अयुब जस्तो प्रभुको दासले गर्नुभएको थियो, उत्तर पनि उहाँले दिनुभयो। अनि हामी देख्छौँ अयुबको पुस्तक 19 अध्यायको 25 पद अनि त्यहाँदेखि 26 पदमा अनि 27 पदमा नेपाली भाषामा पढ्छौँ।
किनकि म जान्दछु मेरा उद्धारक जीवित हुनुहुन्छ अनि पछिल्लो दिनमा उहाँ पृथ्वीमाथि उभिनुहुनेछ
म जान्दछु मेरो उद्धारक जीवित हुनुहुन्छ, पछिल्लो दिनमा पृथ्वीमाथि उभिनुहुनेछ।
अनि औँसाहरूले मेरो छालापछि यो शरीर नाश गरे तापनि म मेरो शरीरमा परमेश्वरलाई देख्नेछु,
औँसाहरूले मेरो छालापछि यो शरीर नाश गरे तापनि मेरो शरीरमा म परमेश्वरलाई देख्नेछु,
उहाँलाई म आफैले देख्नेछु
उहाँलाई म आफैले देख्नेछु, आँखाहरूले उहाँलाई मेरो आँखाले देख्नेछ, अरूको आँखाले होइन।
अनि मेरा आँखाहरूले उहाँलाई देख्नेछन्, अरूले होइन। मेरो अन्तस्करण मेरो छातीभित्र बिलेर गए तापनि
मेरो अन्तस्करण मेरो छातीभित्र बिलेर गए तापनि म उहाँलाई देख्नेछु। अथवा एक दिन म मर्नेछु, म मृत्युमा पर्नेछु अनि मर्न पनि लागेको छु। अब यो मृत्युलाई तर म विश्वास गर्दछु, मेरो सृष्टिकर्ता, मेरो प्यारो प्रभु यीशु मसीह जसले मेरो निम्ति जीवन दिनुभयो, उहाँले प्रभु ख्रिस्टलाई मृत्युबाट पहिलाबाट देख्नुहुँदैछ। अनि मेरो परमेश्वर मर्नुहुन्छ र सदाको लागि जीवित हुन्छ। मेरो परमेश्वर मर्नुहुन्छ, मेरो प्यारो यीशु ख्रिस्ट मर्नुहुन्छ र उहाँ जीवित हुनुहुन्छ। यस कारणले गर्दा म पनि मर्नेछु। मेरो परमेश्वर जीवित भएको कारणले गर्दा, यीशु ख्रिस्ट मरेर बौरी उठेको कारणले गर्दा तपाईँ र मेरो सबैको जीवनमा एउटा जिउने फेरि आशा राखेको हुन्छ। यसैले अयुबले भन्छन्, म मर्नेछु, म मर्नु पनि लागेको छु, अब मेरो मृत्यु मेरो सम्मुखमा छ, तर म मरे तापनि तर मेरै आफ्नै आँखाले देख्छु। अब मरेको मान्छेको कहाँ आँखा हुन्छ? म आफै मेरो आँखाले परमेश्वरलाई देख्छु भन्छ। भनेपछि मरेको पछि पनि उसको आँखा हुँदो रहेछ। मेरो जिन्दगीको सब यादस्तहरू अन्तस्करणमा लुकेका सबै कुरा कन्ज्युम भएर नष्ट भए तापनि मेरो प्रभुलाई, मेरो उद्धारकर्तालाई, मलाई जीवन दिने, क्रुसमा मेरो निम्ति मर्नुहुने, मेरो पापको निम्ति छुटकाराको निम्ति क्रुसमा मर्नुहुने मेरो परमेश्वर मर्नुभयो, 3 दिनको बादमा बौरी उठ्नुभयो। अनि त्यो परमेश्वरले उहाँको कारणले गर्दा, उहाँ जीवित भएको कारणले गर्दा मेरो प्रभुलाई अरूको आँखाले होइन, यहाँ प्रभुको वचनले भन्छन् अरूको आँखाले होइन, म मेरै आँखाले देख्नेछु। Yet in my flesh I see God. मेरो आफ्नै शरीरले देख्नेछु भनेपछि अर्को शरीरको आशा छ। मृत्यु हाम्रो अन्त होइन, प्रभुको लागि त मृत्यु आनन्दको कुरा हो, त्यो महिमामा प्रवेश गर्ने कुरा हो। येशूले गर्दाखेरि उनले भन्छन्, यहाँनिर भन्छन्, यहाँ whom I shall see for myself, my eye shall behold, not other. मेरो आफ्नै आँखाले मेरो प्यारो प्रभुलाई देख्नेछु। अयुबले पनि त्यसै भन्छन्, जब म मेरो मर्छु, मरेर बौरी उठ्छु, मेरो प्रभुलाई देख्छु। मैले प्रभुलाई विश्वास गरेको, मैले प्रभुलाई प्रेम गरेको, मैले प्रभुको निम्ति जीवन बिताएको कुरालाई म भित्र त्यति बेला म सन्तुष्टले भरिन्छु भनिकन अयुबले पनि आफ्नो विचारलाई यसरी व्यक्त गर्छन्। अब अन्तमा एउटा पदलाई हेरेर हामी सेवालाई बन्द गर्नेछौँ। पहिलो कोरिन्थीको पुस्तक, फर्स्ट कोरिन्थियन च्याप्टर 15, पहिलो कोरिन्थीको पुस्तक 15 अध्याय, पहिलो कोरिन्थीको पुस्तक 15 अध्याय अनि 19 पदलाई हामी धेरैकन नेपालीमा पहिला पढ्छौँ, त्यहाँदेखि इङ्ग्लिसमा पढ्नेछौँ।
यही जीवनमा मात्र
यो चाहिँ यही जीवनमा मात्र
हामीले ख्रीष्टमा आशा राखेका छौँ भने
यदि ख्रिस्टमा आशा राखेको छौँ भने
सबै मानिसहरूमध्ये हामी चाहिँ सबैभन्दा दुखी हौँ।
सबै मानिसहरूमध्ये हामी चाहिँ But now is Christ risen from, माफ गर, in this life only we have hope in the Christ, whereof all men most miserable. यदि हामी प्रभुलाई खालि संसारको लागि मात्रै, संसारकै फाइदाको लागि मात्रै, रोग जाति गर्नुको लागि मात्रै हामी प्रभुलाई आशा गरेको छौँ भने, यो जीवनको मात्रै आशा छ भने हाम्रो विश्वास चाहिँ मिजरेबल हो। हाय त्यो विश्वासी जसले चाहिँ मृत्यु पारी मेरो जीवन छ भन्ने कुरालाई बुझ्दैनन्। यो जीवनभन्दा अर्को जीवन चाहिँ अति मिठो छ भनेर हामी बुझ्दैनौँ भने हाम्रो आशा, हाम्रो आस्था, हाम्रो विश्वास यही संसारको लागि मात्रै छ भने हाम्रो we are all men most miserable, हामी दयनीय छौँ। तर हामी तीमध्येको होइनौँ, हामी मरेर बौरी उठ्नेछौँ। हामी उक्त कुरालाई आशा गर्छौँ। दुर्बलतामा हामी छरिन्छन्, रोग आउँछ, हामी मृत्युमा जान्छौँ। विभिन्न प्रकारको परिस्थितिको कारणले गर्दा हामी मृत्युमा जान्छौँ, तर हामी दुर्बलता र कमजोरतामा छरिन्छौँ अनि अमर भएर, अविनाशी भएर हामी बाउरेर उठ्नेछौँ अनि सधैँ परमेश्वरको घरमा एकसाथ रहनेछौँ। यो जिउँदो आशा हाम्रोमा जीवनमा रहेको छ। यसोसले गर्दा यदि तपाईँ र मेरो विश्वास, ईश्वरप्रतिको विश्वास एउटा सीमित कुरा धरतीको लागि मात्रै छ भने यो कुरा हाम्रो आत्मिकी दशा चाहिँ दयनीय छन्। हामी ख्रीष्ट येशूलाई विश्वास गर्नुको अर्थ हो आज मृत्युको पारीको जो जीवन छ यो चाहिँ अति मिठो छ, यो अनन्तताको कुरा हो। यसोसले प्रभु ख्रीष्ट सबै मानिसको आत्माभित्रका परमेश्वर आत्माको मालिक हुनुहुन्छ। अनि परमेश्वरले धर्मी बन्नु हो भने, पवित्र बन्नु हो भने, हामीलाई स्वर्गमा जानुपर्छ भने यीशु ख्रीष्टको निम्ति, यीशु ख्रीष्टको रगतमा परमेश्वरले उहाँको धार्मिकतालाई घोषणा गर्नुभयो। आज संसारमा कोही पनि व्यक्ति आज धर्मी बन्छ, पवित्र बन्छन्, स्वर्गमा जाने इच्छा छ, अधिकार छ भने यीशु ख्रीष्टको रगतको द्वारा हामी धर्मी बन्छौँ। यस कारण हाम्रो प्रभु हो, हाम्रो आत्माको मालिक मात्रै नभएर हाम्रो प्रभु चाहिँ हामीभित्र उहाँ चाहिँ धर्मी परमेश्वर हुनुहुन्छ, तपाईँ र मलाई धर्मी बनाउने। अनि हाम्रो प्रभुको तेस्रो रूप चाहिँ हो, प्रभु मर्नुभयो, बौरी उठ्नुभयो, हामीलाई प्रभु पनि च्यानमा जानुभयो, बौरी उठ्नुभयो, स्वर्गमा जानुभयो। त्यस्तै प्रकारले तपाईँ र मलाई धरतीको माटोमा मात्रै प्रभुले राख्नु भएन, हामीलाई पनि प्रभु आफै मर्नुभयो, उहाँ बौरी उठ्नुभयो, तपाईँ र मलाई पनि बौरी उठाउँछन्। यस कारणले गर्दा हाम्रो शरीर माटोले बनेको हो अनि यो माटोको शरीरलाई हामी मट्टी दिन्छौँ भनिकन चाहिँ उत्पत्तिको पुस्तक 3 अध्यायको 19 पदमा भन्छन्। अनि यो माटोको शरीरले अन्तिम श्रद्धाको सम्झेर माटो दिने क्रममा हामी जान्छौँ। प्रभुले वचनमा आशिष।